किन मनाइन्छ त जनै पूर्णिमा? कहाँबाट सुरु भयो यो परम्परा? र तपाईँले कहिले सोच्नु भएको छ किन यो दिन जनै फेर्छन्? किन बहिनीहरूले दाजुभाइलाई राखी बाँध्छन्? अनि किन यो दिनमा 9 प्रकारको दाल मिसाएर क्वाटी खान्छन्? आउनुहोस् बुझौँ यो भिडियोमा। जनै पूर्णिमा। आज हामी जनै पूर्णिमाको महत्त्व, इतिहासको बारेमा चर्चा गर्नेछौँ। जनै पूर्णिमा त्यो दिन हो जसले शरीर, मन र सम्बन्ध शुद्ध गर्छ। नेपालको पहाड, तराई र हिमालहरूमा जब वर्षाको अन्त्य नजिकिन्छ, वातावरणमा एउटा विशेष ताजगी आउँछ र त्यसै बीचमा श्रावण महिनाको शुक्ल पूर्णिमा आउँछ। यो दिनलाई नै हामी जनै पूर्णिमा भन्छौँ। तर तपाईँले कहिले सोच्नु भएको छ किन यो दिन जनै फेर्छन्? किन बहिनीहरूले दाजुभाइलाई राखी बाँध्छन्? अनि किन यो दिनमा 9 प्रकारको दाल मिसाएर क्वाटी खान्छन्? यो केवल एउटा चाड मात्र होइन, यो हजारौँ वर्ष अघिदेखि चलिआएको इतिहास, विश्वास र कथा हो। तर यो परम्परा कहाँबाट सुरु भयो? जनै पूर्णिमाको सुरुवातको कुरा गर्नुपर्दा यसको जरा वेदकालीन समयमा पुग्छ। त्यति बेला ऋषिहरू आफ्ना शिष्यहरूलाई आध्यात्मिक साधनामा प्रवेश गराउँथे। श्रावण महिना र पूर्णिमालाई देवत्व प्राप्तिको विशेष समय मानिन्थ्यो। यस दिन जनै धारण गरेर शुद्ध जीवन सुरु गर्ने संस्कार हुन्थ्यो। तर यो पर्व केवल शुद्धिकरणमै सीमित थिएन। पुराणहरूमा एउटा रोचक कथा पाइन्छ। देव र दानव बीचको युद्ध चलिरहेको थियो। देवताहरू बारम्बार पराजित भइरहेका थिए। त्यति बेला देवीहरूले ब्राह्मणहरूको सहयोग मागे। ब्राह्मणहरूले मन्त्र पढेर रक्षा सूत्र बाँधिदिए। यो सूत्र देवताको लागि अदृश्य कवच बन्यो। अन्तत देवताहरू विजयी भए। त्यस बेलादेखि नै रक्षा सूत्र बाँध्ने परम्परा सुरु भयो। त्यसैले जनै पूर्णिमाको दिन बहिनीहरूले दाजुलाई राखी बाँधेर दीर्घायु र सुरक्षाको कामना गर्छन् र दाजुले बहिनीलाई जीवनभर सुरक्षा दिने बाचा गर्छन्। अब कुरा गरौँ किन मनाइन्छ त जनै पूर्णिमा। जनै फेर्न। यो दिन पुरानो जनै फेरेर नयाँ जनै धारण गरिन्छ। यो शुद्ध जीवन, नयाँ सुरुवात र आध्यात्मिक प्रतिबद्धताको प्रतीक हो। दोस्रो, रक्षा सूत्र बाँध्न। दिदीबहिनीले दाजुभाइलाई रक्षा सूत्र बाँध्छन्, अर्थात् राखी। यो केवल डोरा मात्र होइन, सम्बन्ध र सुरक्षाको बाचा हो। तेस्रो, ऋषि तर्पण र स्नान। यस दिन मानिसहरूले पवित्र नदी, ताल वा कुण्डमा स्नान गरेर ऋषिहरूलाई तर्पण अर्पण गर्छन्। गोसाईकुण्ड स्नान विशेष गरी यस दिन अत्यन्तै शुभ मानिन्छ। र अन्तिम, कृषि र स्वास्थ्यसँग सम्बन्ध। यस दिन 9 प्रकारको दाल मिसाएर क्वाटी खाइन्छ। वर्षायामपछि शरीरमा स्फूर्ति ल्याउन यो पौष्टिक खाना परम्परा बनेको हो। यो केवल चाड नभई सम्झना हो। जनै पूर्णिमा केवल एउटा परम्परा होइन, यो हाम्रो आत्मा, परिवार र समाजलाई जोड्ने दिन हो। यसले आत्मिक शुद्धता सम्झाउँछ। यसले भाइ बहिनी बीचको सम्बन्धलाई बलियो बनाउँछ। यसले स्वास्थ्य र जीवन शक्तिको महत्त्व सम्झाउँछ। जब हामी जनै पूर्णिमा मनाउँछौँ, हामी केवल पुरानो जनै फेरेर नयाँ जनै मात्र धारण गर्दैनौँ। हामी पुरानो बानी र नकारात्मकतालाई फेरेर नयाँ सोच र नयाँ जीवनलाई अँगाल्छौँ। र अब हामी भिडियोको अन्त्यतिर आइसकेका छौँ। त्यसैले जब तपाईँले यस वर्षको जनै पूर्णिमामा जनै फेर्नुहुन्छ, राखी बाँध्नुहुन्छ वा क्वाटी खानुहुन्छ, सम्झनुहोस्, तपाईँ केवल संस्कार निभाउँदै हुनुहुन्न। तपाईँ हजारौँ वर्षदेखि पुरानो कथालाई आफ्नो जीवनमा पुनर्जीवित गर्दै हुनुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै म बिदा हुन्छु। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित।